गाइज, हामी चाहिँ नेपालमा मात्रै घाम लाग्छ भन्थ्यौँ, तर यहाँ पनि बबाल घाम लाग्दो रहेछ। डाडु चाहिँ यस्तो खालको पाइँदो रहेछ।
नमस्ते, म चाहिँ संसारको सबभन्दा इमान्दार भने इमान्दार त होइन, राई साई छ।
सोजु। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantaurai from Udaipur Beltar. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि हामी चाहिँ जाँदैछौँ। म चाहिँ कोरिया हिजो भर्खर आइपुगेको देखि नै हाल्नु पर्ला। अब हजुरहरूले मेरो भ्लग हेर्नु हुँदैछ भने चाहिँ हिजो भर्खर म कोरिया आइपुगेँ। अनि आज चाहिँ हामी जाँदैछौँ मेरो श्रीमानज्यूको त्यो हातको ट्रिटमेन्ट गर्नु, प्लस अनि त्यहाँ के के डकुमेन्ट मिलाउनु छ अरे, अनि प्लस घरमा यहाँनिर हामी भर्खर हिजो आएको, अनि केही किनेको छैन नि त। अनि हाम्रो रुमको हालत पनि यो यस्तो अवस्थामा छ। त्यही भएर हामी चाहिँ अब नयाँ चिज एकदम थाल बटुका किन्नुपर्ने छ, धेरै चिज किन्नुपर्ने छ। त्यही भएर चाहिँ हामी जाँदैछौँ दुईजना बाहिर। अनि अब के के पाउँछौँ, के के किन्छु म हजुरहरूलाई देखाइ नै हाल्नेछु। अब हामीले त ठुलो सिटी त जान लागेको होइन, यहीँको सानो सानो तिनो बजार जाँदैछौँ। See you later guys. बाहिर चाहिँ बबाल गर्मी छ होइन, म हिँड्दै आउँदा थाहा पाएको गर्मी यहाँको। ढोका ढोका लाउनु। This one. अनि अब हामी यहाँको ढोका चाहिँ मलाई फेरि मेरो फेभरेट ढोका यसरी लाग्ने चाहिँ फेरि यस्तो लाग्छ नि, यस्तो मनपर्छ मलाई। र यहाँ चाहिँ ट्विक ट्विक गरेर गर्नुपर्ने रहेछ। यो चाहिँ हाम्रो किचन। लक लाग्नु पर्दैन, लाग्छ आफै। अन भयो, लक लाग्यो। हल्ला गर्नु मिल्दैन है, एकदम चुपचाप बस्नुपर्छ अरे। अनि मेरो लुगा पनि भएन अरे यहाँ, उहाँले भन्नुभएको लुगा लाउनु मिल्दैन। के अरे? के अरे? उहाँ चाहिँ मेरो भाइ है, अङ्कलले चिन्नु भएको छ मेरो भाइ है, होइन भाइ? कहाँ अरे भाइको घर? कहाँ हेरेको भाइ तिमी?
खोटाङ हो नि त, गाउँ हो, बाटो छ। तिमीलाई सिकाउँछु है म।
गाइज, हामी चाहिँ नेपालमा मात्रै घाम लाग्छ भन्थ्यौँ, तर यहाँ पनि बबाल घाम लाग्दो रहेछ। हामी बस्ने बिल्डिङ चाहिँ यो हो। अनि यहाँनिर छ गाउँहरू, यस्तो छ। यो के हो यो? ए खै के सुट भन्दै मैले भाइरल भएको सुट यही हो कि क्या? यसो खाइदिनुपर्छ जस्तो छ। तर यो मैले अस्ति जङ्गलमा होइन साथीहरू, उहाँ बेल्टारमा। ओखर के हो, के हो ओखर? कस्तो ओखर हौ? फुटाउने ओखर? अनि यस्तो फलेको छ त, यस्तो फल्छ? टिप्नु मिल्दैन होला नि। अनि हामी चाहिँ अब यता जानुपर्छ अरे, खै कता कता हो त्यो, कहाँ फ्याँक्नु पर्ने? हामी त्यता जाने हो। अनि यस्तो छ अवस्था चाहिँ यहाँ कोरियाको अरे। छाता छैन? छाता ल्याउनु किन्नु पर्दैन? छाता लिएर आउनुपर्छ नेपालदेखि। मैले 350मा किनेको छाता। कत्रो गर्मी छ आमामा, गर्मी त भत भत पोलिरहेछ घामले। पौडेल यहाँ, पौडेल भाइ यहाँ बस्नु भएको छ अरे, उहाँको साथी। तिते करेला है साथीहरू, कोरियाको तिते करेला। सबै करेलाहरूमा यसरी प्याकिङ गरेर राख्नु भएको रहेछ। यो चाहिँ फोहोर फ्याँक्ने ठाउँ। आठा कस्तो गर्मी हुँदो रहेछ त। अनि यता पनि घरै घर, मान्छे त एउटै छैन त, कता गयो सबैजना? हँ? यो गाउँमा सब मान्छे काममा अरे, हामी दुईजना मात्रै हिँडिरहेको छौँ बाटो बाटोमा। बजार बजार साइड रहेछ। के ठाउँ अरे यो? यो चाहिँ के हो? मार्केट? यहाँ त मार्केट के हो?
यो त सबै होटलै होटल हो।
होटल होटल, त्यहाँ बिल्डिङै बिल्डिङ। हिँड्छु त हौ, छ्याको यो मान्छेले त।
गाडी आए पनि हिँड्छु त अनि। जानुपर्ने हस्पिटल चाहिँ त्यो अरे हस्पिटल। त्यो हस्पिटलको नाम पढ्नु त के लेखेको छ?
आसान क्याथोलिक।
हाँ?
आसान क्याथोलिक।
आसान क्याथोलिक मेटालिटी पास्ता एन्ड पिज्जा अरे। यस्तो इङ्ग्लिसमा लेखिदिनु सबै म पढ्थेँ, के गर्नु, यो कोरियनहरू त केही जान्दिनँ म, कहिले मलाई पढ्नु आउँछ हौ। यो के हो? यो के को बोट हो? पुरा फलिरहेको छ त। हस् हौ, बाटो क्रस गर्नु आउँछ त हौ मलाई। मलाई उहाँले बाटो क्रस गर्नु शुद्ध सिकाएर हैरान छ यहाँ। ऊ पर चाहिँ के अरे रातो बत्ती बलिरहेको रहेछ। हामी हिँड्नेलाई त रातो बत्ती बले पनि सेतो बत्ती बले पनि कम फरक पर्दैन होइन।
परेन कहिले?
आउँछ मलाई। आँगन आस्यो अरे।
어제만 나왔어요.
어제 왔어?
어제 왔어요.
그럼 언제 가? 이렇게 오면 한 달? 이렇게 있다 가는 거야?
아니,
아니, 살러 온 거야? 여기 있는 거 아니야? 계속 있는 거야?
계속 있어요.
어.
근데 누나 가야지. 안 더워요, 누나들?
커피 먹으러. 커피 마시러.
아, 커피 먹으러 왔어요?
밥 먹었어?
밥 먹고 병원.
아, 병원 갔다 온 거야?
아,
다쳤어? 지금 병원 가는 거야?
네,
그랬구나. 좋았어. 그래서 춤추고 있어 건드렸다고. 어머, 언니 라이 와이프 여기 이것 좀 봐. 이거 뭐야? 이거 은이야? 은? 은 이런 거 은이야?
은이요.
은이야?
के भन्नुभएको मैले त केही बुझिरहेको छैन है।
이거는 뭐야? 이런 거는? 진짜 은이야? 진짜 은이야?
진짜요.
진짜야? 부자다. 이거 몇 돈이야? 우와, 부자다.
야야야야, 이거는
उहाँहरू चाहिँ मेरो चुरा हेरेर छक्क पर्नु हुँदैछ है।
진짜 뭐야?
예, 이렇게.
이걸 한 거야? 안 지워져?
예?
안 지워지는 거야?
아니, 한 달까지만 이렇게.
한 달까지만.
उहाँहरू चाहिँ मेरो चुरा देखेर छक्क परिराख्नु भएको छ, तर मैले बुझिरहेको छैन।
뭐 하나 봐, 지금. 유튜브에?
그냥 비디오만
이쁘네. 리뷰만 해? 잘 가. 잘 가.
तर
반가워.
अब 1-2 हप्ता 15 दिन होइन, अनि महिना दिन 2-3 दिन के अरे कति महिना चाहिँ मलाई केही भाषा आउँदैन, ए पर्नै बस्ने हो म। उहाँले बोल्नुहुन्छ के के भन्नुभयो मलाई केही थाहा छैन, तर होइन फेरि बाङ्गो भयो। के के लेखेको मैले त केही थाहा छैन, के बुझ्दिनँ।
किन?
खै ऐना रहेछ यहाँ। यहाँ बस्नुपर्ने मान्छे उहाँ चाहिँ पर हुनुहुन्छ अरे। हामी चाहिँ भर्खर पालो आएर भित्र पस्नुभएको छ। अनि यहाँ सबैजना वेटिङमा। फुलहरू चाहिँ रोपेको क्या। हाम्रो चाहिँ काम पनि सक्यो, अब हामी तल जान्छौँ। अनि कहाँ जान्छौँ रे अब हामी?
अब वडा कार्यालय।
वडा कार्यालय किन जान्छौँ अरे?
ठेगाना चेन्ज गर्नु।
ठेगाना चेन्ज गर्नु अरे। आँगै नासियो खामजाङमिदा। अनि के अरे थुक्का के अरे ठिकै छ भने के अरे खेन्छङ आयो, खेन्छन आयो।
괜찮아요. 괜찮아요.
सिक्दैछु सिक्दैछु है।
सिके सिके बिस्तारै।
म यहाँको गर्मी पहिला हाम्रो बाउहरूले विदेश जा अनि थाहा पाउँछ गर्मी भन्नुहुन्थ्यो। उता के अरे मलेसिया, कतार, साउदीतिर, कोरिया पनि यति साह्रो गर्मी हुँदो रहेछ। मैले आजै थाहा पाएँ। ल जा। गाडीहरू कुदिरहेको अवस्था छ। नक्कल पाल्ने प्रडक्ट यहाँ रहेछ गाइजहरू, लिपस्टिक सिपस्टिक। मलाई यहाँ कहिले छिराउँछ? ओहो सिरम नकिनिदिने सिरम। हामी चाहिँ ऊ त्यो पहेँलो बिल्डिङमा जानु पऱ्यो, ऊ त्यो बिल्डिङमा जानुपर्ने अरे। यहाँ बाटो क्रस गर्नुपर्ने हुन्छ गाइज। ल साथीहरू म बाटो क्रस गर्छु, राखेँ ल। बाटो क्रस गरिसकेर ल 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 ल। त्यो रातो बत्ती कतिखेर ग्रिन बल्छ हौ?
छाता देखाउ है, विकसित देश छाता पानी पर्दा घाम पर्दा।
यहाँ उभिने हाम्रो पाला हिँड्ने। ल हामी चाहिँ रोड क्रस गर्दैछौँ ल। ऊ त्यो बत्ती बलेपछि मात्रै गर्नुपर्ने रहेछ रोड क्रस पनि। ल मलाई हुन लुगाफाटा यहाँ रहेछ, मलाई कहिले किनिन्छ लुगाफाटा गाइज? मलाई कहिले किनिदिने लुगा? यहाँ रहेछ हौ, सेलमा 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 50% अफ। हामी आउनु पर्ने ठाउँ चाहिँ आइपुग्यौँ फाइनली गाइज। साथीहरू फाइनली आइपुग्यौँ। ब्याकग्राउन्ड देखाउँछु ल तपाईँहरूलाई। ए यो चाहिँ यो ठाउँको नाम के पो हो? फेमाङ, फेमाङ, फेमाङ भनेर। ए जेसुकै होस्, जे भयो भने बुझ्नु तपाईँले एउटा ठाउँ रहेछ कोरियाको भनेर। के लेखेको यहाँ माथि? यत्तिको चाहिँ हुनुपर्छ, कोरिया आइसकेर पनि यत्तिको यो लेखेको पढ्नु पनि नजान्ने चाहिँ हुनुपर्छ म जतिको। त्यसरी सरकारी कार्यालयबाट कस्तो छिटो छिटो काम भएको नि यहाँनिर काम जस्ट फास्ट हुँदो रहेछ। अनि कस्तो त्यो के भन्छ यहाँको मान्छेहरूलाई सहज बनाउनु कम्प्युटर पनि राखिदिएको, प्रिन्टर पनि राखिदिएको हो, अनि त्यो पेपरहरू पनि राखिदिएको। हाम्रोतिर भए त्यो कपी गर्नु कहाँ जानु पर्थ्यो, त्यो पनि पैसा तिर, फेरि लाइन अनि झर्किने क्या फेरि है। त्यहाँ त कस्तो पोलाइटले भन्दो रहेछ है। यो पोलाइटनेस चाहिँ साह्रै राम्रो। हाम्रो नेपालमा पनि पहिलेदेखि यो पोलाइटनेस होइन, फ्रीमा दिनु सबै पर्दैन, एटलिस्ट पोलाइटनेस त सरकारी कार्यालयमा पोलाइटनेस भयो भने चाहिँ एकदम गुड हुन्छ है। त्यति कुरा चाहिँ हाम्रो नेपालमा कहिले हुन्छ कोनि थाहा छैन। यहाँ त पुरै सबै पोलाइट।
मोबाइल लुका छ नि।
अब हामी जाँदैछौँ मार्केट थालबुड्का किन्नु। मैले कुकर र राइस कुकर त लगेको छु, तर थालहरू छैन अनि त्यो दिन जाँदैछौँ।
सबै पाउँछ, सबै पाउँछ हो।
हँ सबै पाउँछ। म चाहिँ यहाँ गमला लिनेवाला छु, प्लेट लिनेवाला छु, ग्लास लिनेवाला छु होइन साथीहरू। के भन्छ मिक्सचर चाहिँ कहिले किनिदिने? हँ
अर्डर गर्नुपर्छ कि अनलाइनमा?
Online order. अनि राइस कुकर अलिक पर्दैन होला, होस् नकिनौँ राइस कुकर, कुकरमै पकाएको भात खाने म। Outfit of the day OTT र के देखिँदैन रहेछ। हामी यहाँनिर भएन अरे, अनि हामी चाहिँ माथि जाँदैछौँ फेरि। थालबुड्का हेर्दैछौँ। थालबुड्का आइटम चाहिँ यहाँ रहेछ। पक्र्नु कि त चुज गर्नु कि त पक्र्नु। बियर खाने गिलास यो बोक्नु
बोक कुन मनपर्छ?
होइन, यो गरुङको छ हौ, यो सानो ठिक छ, कसरी हो?
ठिक छ, फुट्ला, खसेर त दुइटा फुट्ने न।
के गर्नु लान्छु म, यो लानु दामी रहेछ ल। 2000 रहेछ यो बोकौँ। कतिवटा? चारवटा बोकौँ
ल बोक बोक,
कि दुईवटा?
चारटै बोक।
यो चाहिँ मेरो पाहुना पात आउँदा खुवाउने ल साथीहरू, स्पेसल आउँदा। अब यसो अरू त हेरौँ न सानो सानो टाइपको।
ल तिम्रो अचार लाउने भाँडो हेर त,
अचार लाउने भाँडो
खोर्सानीको क्या नि।
यत्रो चाहिँ चाहिन्छ, यसमा ठिक्क हुन्छ है। बोके ल
तिम्रो विचार हो।
कि अर्को यो खालको बोकौँ? यो खालको ठिक छ। ओ छिटो त्यो ठिक छ है, ठिकै त। प्लेटहरू कस्तो लानु?
बोटुको हेर त।
हो त्यस्तो बोक्नुपर्छ, त्यस्तो लगौँ।
पुरै उसको होइन क्या, सेरामिकको होइन, प्लास्टिक मिक्स भएको हुन्छ नि। अब प्लेट।
कहिले को आउँछ र अनि?
कहिलेकाहीँ मेरा इष्टमित्रहरू यसो मलाई सम्झेर आउँछन् नि त, त्यही भएर।
प्लेट चाहिँ कस्तो लाग्यो?
प्लेट पनि नो सेरामिकको, पुरै सेरामिकको नलाने, म सक्दिनँ जोगाउनु। राम्रो चाहिँ राम्रो हुन्छ। डाडु चाहिँ यस्तो खालको पाइँदो रहेछ। ठिकै छ। साग साग धुँदा यस्तो एउटा यस्तो डो रबरको पनि छ, रबरको पनि। चिम्टा चेप्ने एउटा। हाम्रो चाहिँ भाँडाकुँडा यति भइसक्यो, अझै चुज गर्दैछौँ हामी। हामीलाई त चाहिने के छ? केही छ? छैन होला हौ। अँ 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 उयो भित्तामा टाँस्ने लगाउँ न। यो खै, यो राख्नु त। यो चाहिँ टक्कसँगले फुलहरूमा अडाउने रहेछ। ऊ त्यसरी अडाउने, यसरी अडाउनेहरू। गमला हौ, गमला हौ, गमला कहाँ गएको हौ? गमला लाने हौ म। म चाहिँ गमला फुल ल्याएको छु नि त म नेपालबाट, अनि गमला लानु पऱ्यो।
केसँग राख्छ फुल? त्योभन्दा अलिक सानो छ।
5000 के अरे यसलाई के भन्छ पैसा, यहाँको पैसालाई?
हो।
यान, यान।
यो चाहिँ कस्तो छ यो?
त्यो डल्लोवाला ऊ त्यसरी ऊ लाने डल्लो। होस् होस्, त्यो कति हो? त्यो डल्लोवाला कति हो?
2000।
2000। त्यो पनि 2000। कुन लाने लु? दुइटा ए एउटा बोकेको होइन?
यो त फोटो काटेको हो। योभन्दा त्यसो भएर अलिक
लु त्यही बोक्नु न त, अनि त्यो छोडिदिँदा हुन्छ होला नि त अहिले। सामान भाँडाकुटी यति भइसक्यो यहाँ, यति भइसक्यो। त्यो लाने?
त्यो साइड।
हाम्रो सामान चाहिँ ऊ त्यो दुई झोला अनि यहाँ मसँग छ। यस्तो भित्र चिसो भएर तातो बाहिर घाममा। अब हामी जाँदैछौँ रुम। ऊ माथि ट्रेन चल्दो रहेछ। ए हामी फेरि वेटिङमा छौँ। अनि अघि भेटेको हाम्रो उहाँको बुढिया साथी पर जानु हुँदैछ, यता आउन आँटेको होला उहाँ पनि। सक्यो आजको सपिङ। कति हामीले 86 कति अरे 86,000को सपिङ गऱ्यौँ साथीहरू। टु मच एक्सपेन्सिभ ठाउँ। 86,000को सपिङ भनेर यहाँ साथीहरू। ओ my God, तर कोरियन है अरे। यहाँ चाहिँ भर्खर बयर फल्दै रहेछ। यो चाहिँ कोरियाको बयर अरे। हाम्रोतिर चाहिँ बयर फलेर बयर के भइसक्यो, यहाँ चाहिँ भर्खर चिचिला लाग्दै रहेछ बयर। अलिक शीतल भयो। यो के को बोट हो यो?
ए कहाँ थाहा हुन्छ यो?
हामी चाहिँ हाम्रो रुम आइपुग्नु आँट्यौँ। मैले चाहिँ फुल रोप्नुको लागि गमलाहरू पनि ल्याएको छु। यो के अरे, के को बोट अरे यो? हँ, हलुवा बेद। अँ अनि सबै भुइँभरि झरेछ कुहिएर। हलुवा बेद, हलुवा बेद। पहिलोचोटि मैले देखेँ हलुवा बेद पनि, मैले त देखेको थिइनँ त हलुवा बेद। बाटैभरि फलेको छ हलुवा बेद। यहाँ कति मजा उयो झारै झार पलाएको रहेछ यो घरमा। कत्रो बोट रहेछ यो। यो चाहिँ फेरि के को बोट हो? फल्नु चाहिँ अन्त खण्डै फलेछ, के के फलेछ थाहा छैन है। गलियो अनि मेरो चप्पल किन एउटा प्याट प्याट गरेको? यहाँ चाहिँ टर्निङ सर्निङ आउँदाखेरि टक्क गर्ने लाइट हो। म यहाँ सामान पनि किनेर आएँ। म चाहिँ यहाँ सामानहरू मिलाउन आँटेको। अनि एउटा सानो यो चाहिँ अन्डा सन्डा बनाउनु, अनि यो डब्बामा नुन राख्नु सामान चाहिँ कस्तो क्युट क्युट पाउने कि। अनि यो चाहिँ उता झार लाउनु पर्ने। अनि यो भयो। अनि ओए होइ के भयो फेरि कप कफी खानुको लागि। किनेको सामानहरू चाहिँ कति 8,000को सामान, 8,000, यहाँको 86,000, नेपालको चाहिँ 8,600को सामान। यो सबै सामानलाई अर्गनाइज गरेर राख्नुपर्ने हुन्छ। अब चाहिँ म सामान मिलाउनुतिर लाग्छु होला साथीहरू। मैले चाहिँ अघि ल्याएको सामानहरू चाहिँ त्यो फुलहरू चाहिँ यसरी डेकोरेसन गरेँ रुममा। अनि मेरो भोइस यहाँनिर मैले बोलेको चाहिँ कस्तो हराएछ क्या। अनि हामी चाहिँ सबै कुरा सनकसिनिक बनाएर उहाँहरू पहिला बस्नुहुने रुममा जानु आँटेको। मेरो कोक राखेको थिएँ मैले डिप फ्रिजमा, पुरा आइस भएछ हौ। अब चाहिँ हामी चाहिँ यो खुर्सानीहरू सबै मैले अचार हालेर त्यति उब्रेको थिएँ। अनि हामी चाहिँ जाँदैछौँ उहाँहरूको कम्पनी छेउ। अनि कम्पनी पहिला कम्पनीले दिएको उहाँहरू बस्नुहुने ठाउँमा जाँदैछौँ हामी चाहिँ। अघि आएकै ठाउँतिरबाट अब जानु पर्दैछ यहाँ सुरुङ मार्ग, सुरुङ मार्ग हिँडेर जानुपर्ने रहेछ। सुरुङ मार्ग चाहिँ किन बनाइदिएको भने माथि बाटोमा बिजी हुन्छ भनेर, के भन्छ गाडी, अनि तलबाट मान्छे हिँड्नु, अरू गाडीहरू हिँड्नु बनाइदिएको छ रोड क्रस गर्नुको लागि। पुरा धान बारी, धान पो रोपेको रहेछ। मेसिन रोपेको धान होला होइन यो? ऊ त्यो कम्पनी चाहिँ उहाँहरू काम गर्ने कम्पनी अरे, बन्द भइसक्यो, काम भइरहेको छ भित्र।
पसल मात्र खुल्ला छ नि, अरू सबै बन्द।
साउनीको घर त्यो पहिलाको। यहाँ त एउटा सानो घर, सानो उ हो भने सानोले पनि खोर्सानी रोपेको रहेछ त, खोर्सानी, खोर्सानी।
टिपेर खान्छ।
हँ?
टिपेर खा भन्छ,
लोकल हो र?
होइन।
त्यो ठुलो खालको। यहाँ पनि पस्ने अहिले?
कहाँ?
यहाँ पनि पस्ने? फुलै फुल रोपेको रहेछ यहाँनिर। धानबारी है, धानबारी। धान चाहिँ जहाँ रोप्ने रहेछ यहाँ। यो अघि हामीले खाए जस्तो धान के अरे उम्रिन्छ? ए, फल्छ? यो चाहिँ कम्पनी अरे। ट्र्याक्टर। अन्त तपाईँहरूलाई कहिले अर्को डिपार्टमेन्ट लाग्यो भन्ने चाहिँ कहाँ हो? तपाईँ काम गर्ने उ त्यो डल उतापट्टिकोमा, ऊ परकोमा? कस्तो दामी फुल यो, कस्तो राम्रो फुल हो क्या फुल। My goodness. यहाँनिर परेको माछा। अझ खापेको छैन होइन?
छ के हो, बोडी बोडी।
ए, यसमा पनि माछा पाउँछ अरे। टनेलै टनेल। यता चाहिँ उयो के अरे एग्रिकल्चरमा काम गर्नेहरू यता गर्छ।
यहाँ चाहिँ के पो सानो सानो सबै बोट बिरुवाहरू उनीहरू।
यता पनि छ काम गर्ने एग्रिकल्चरमा। टनेल टनेल रहेछ यता चाहिँ। मेरो मम्मीलाई सबै भागे न्यौपानेले देखाइसकेको छ अरे। यता चाहिँ लिएर देखाएको रहेछ कि रहेन रहेछ हाम्रो मम्मीलाई।
भाग्य नेपालीले। तपाईँहरू बस्ने उतै हो कोठा? चिनेँ मैले, थाहा पाएँ मैले। पहिला उहाँहरू चाहिँ त्यो कोठामा, त्यो उसमा बस्नुहुन्थ्यो, घर जस्तो घरमा। यो के हो यो? यता के के को कम्पनी हो यो?
सागसब्जीको बोट बिरुवा सबै बिउ बिजन हुन्छ।
बिरुवा। यहाँनिर फुलहरू चाहिँ कति पाउँदैन?
फुलहरू पाउँदैन, सागसब्जी सबै फुलहरू पनि
आरुको बोट पनि रहेछ होइन? यो आरु होइन यो? आमामा, यो के हो झारे यस्तो साह्रो? अलिक सरसफाइ गर्नु पर्यो गाइजहरू।
भात पाएको तिम्रो?
लाइन लाग्नु त सिधा
म कम्पनीको एकदम प्योर भेज मान्छे।
मासु खानु न? हो र?
भेज मान्छे, भेज भाइ हो।
ल पालि पालो अनि तपाईँ।
म
कालो मान्छे।
नमस्ते, म नमस्ते, नमस्ते, ए नमस्कार म।
हजुरको नमस्ते, म चाहिँ संसारको सबभन्दा इमान्दार हो भने। इमान्दार त होइन, राई सँगै सँगै एउटै रुममा सुत्ने रुममेट भनौँ न।
शर्मा के भन्छ?
शर्मा दाइ
अब उठेर यता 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 दुईजना पनि।
म शर्मासँगै पीडित मान्छे हो।
हो।
भाउजू
ल म धेरै बनाउने है, म धेरै बनाउने,
धेरै बनाउने। दीपक अधिकारी, शर्मा, उता खेर्सङ गइगयो,
एउटा एउटा उयो बनाउनु पर्यो अब। सरलाई एउटा उयो गर्नु पर्यो क्या।
काम गरिरहेको पोल गइगयो, अब उतापट्टि सुरिरहेको
हजुर आफ्नो पनि दिनु न, अनि आफू नदिने हजुरले अनि।
नमस्ते।
नमस्ते।
के भन्छ के अरे, के अरे आङ्गे नासियो। मेरो नाम चाहिँ सुजाता राई फ्रम उदयपुर बेलटार। उहाँको श्रीमती, राई दाईको श्रीमती।
ल राई
लजाउनु भयो।
दाजु 2 दिन काममा नजानु भएको, यहाँ भाइहरूले पुरा डिटेल्समा 2 दिनको स्टोरीहरू बताउनु हुँदैछ।
बलको त है, आम्मामा, लास्टमा सब मैले हालिदिएँ, बक्समा हालेर।
हाम्रो भाइ चाहिँ ज्ञानी भएर बसिराख्नु भएको छ। भाइहरूले त पुरा सजिलो भयो है सुरुमा सबै नेपाली भएर। तपाईँको कहानी सुनाइदिनु भाइहरूलाई चाइनिजसँग बसेको। ए
ए टु जेड नराखी।
होइन, ऊ दाइले सुनाउनु भइसक्यो।
रमाइलो थियो है।
मैले भात बनाउनु पर्दैन, सबै त्यसले बनाउँथ्यो।
कान के अरे नेपाली 3000को, नेपाली 3000को अरे त्यो वाटरमेलन चाहिँ होइन।
बिदामै परेछ।
काटेर दिएकोले, काटेर दिएको, सर्भिस गरेकोले हो भाउजू।
खै यहाँ ल्याउनु त एउटा श्रीमानज्यू। राम आफै पो खान्छ त के भएको? Thank you.
मैले शनिबारको त
कोरियाको के अरे खरबुजा खानु चाहिँ फर्स्ट टाइम।
एक दिन त रेस्ट गर्नु पर्यो त। राति गएर मैले बस्ने सोच्नु हो क्या।
ए यहाँ बस्छु म। अघि आउँदा उज्यालै थियो, हामी चाहिँ यहाँ गफसप गर्दा यसो के के गर्दा गफसप गर्दा भनौँ न होइन, ढिलो भयो। चङ्गा चङ्गा अब घर जान्छौँ हामी चाहिँ। सरी, गुडो गिर गुडो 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 रेल। यो रेल कहाँ जान्छ? रेल स्टेसन है माथि चाहिँ रेल गुड्ने ठाउँ। त्यहाँ चाउचाउ किन्न आएको मलाई मेरो लागि। यो भ्लग घरमा लागेको जस्तो यहाँ तल यहाँ देखिरहेको थियो मैले कहाँ पहिला खाएको। ए यस्तै होइन कि यो होइन, यो होइन नि,
यो हो
स्पाइसीवाला कुन हो? एउटा बोक्नु न कि यो ए यो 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 ब्ल्याक बिन एउटा लगाउनु।
त्यो त चाचाङ हो,
चाचाङ के चाचाङ?
चाउचाउ होइन। के खाने खाऊ,
सोजु पनि रहेछ ऊ त्यहाँनिर, बियर पनि छ।
के खानु मन लाग्छ खाऊ।
नेपाल हुँदा त खानु दिँदै रहेछ त, यहाँ त के खानु मन लाग्छ खाऊ अरे त।
होइन सधैँ त कहाँ के मन के खाने भएर के
सोजु यहाँ त रेड उ भइसक्यो, रेडीको कफी मात्रै रहेछ। छैन, पैसा पेमेन्ट गर्नुपर्छ। गुलाल पुस पुस। म चाहिँ आज यो खाएर, ए यसको पैसा तिरेको? ए यो हातैमा दिएर
त्यो दिएनौ?
अँ, यसको पैसा तिरेको नतिरेको? यो हातैमा थियो त मेरो। के को पैसा तिरेको?
अनि कहाँ हातमा बोक्ने त? त्यो गर्नुपर्छ नि। है, यस्तै नि हुन्छ।
पैसा यसको नतिरी हिँडेछु। झन्डै पैसा नतिरी हिँड्दैछ। हातमा थियो चाउचाउ, क्यामेरा हातमा थियो, म त यतै गर्दै थिएँ, एउटा बिल मात्रै तिरेर हिँडेको झन्डै। मासु त्यहाँ चाहिँ अब मासु पोलेर खाने ठाउँहरू अरे बेलुका बेलुका। अनि यता पनि रहेछ। मासु पोलेर खानु ठाउँ, मासु मासु। हामीलाई जोन चाम्रो गीत मन परे जस्तै यस्तो गीत मन परेको होला नि यिनीहरूलाई पनि। हामी चाहिँ सबै सामान किनेर रुम आइसक्यौँ। अनि रुम आएर अघि लिएको त्यो चाउचाउ चाहिँ यस्तो बनाएर खान आँटेको। यसमा चाहिँ मसरुम लगाएको छु मैले। अनि यो माथिबाट दामी बास्ना आइरहेछ। अनि स्पेसली अर्को मैले सोजु पनि ल्याएको थिएँ नि, सोजु पनि छ।
के खाएको नहाल्नु।
Shut up.
केही दिन
Shut up. यो सोजु पनि ट्याक्क लगाएर खाने। अनि मसँग कोक पनि छ।
हिजो पनि त्यो, आज पनि त्यो छ। आगै दिन
अनि यो चाहिँ बिहानको सब्जी, यो चाहिँ भोलि बिहानसम्म पुग्छ है। खाना यहाँ छ बिहानकै। अनि यो सब्जी अब उब्रिन्छ, यसलाई चाहिँ राख्नुपर्ने हुन्छ नि। खोर्सानी कुहेको चाहिँ यति भएछ। अनि अब चाहिँ म जुठो खाँदिनँ, किन खाएको?
हो, नुन अलिक कम भयो कि जस्तो लाग्यो।
म जुठो खाँदिनँ भने थाहा हुँदैन किन खायो?
चाखेको के बनाउने मान्छेले चाख्नु पऱ्यो भान्सेले।
ओ सरी ल ब्रदर, मैले बनाएको होइन।
त्यो चाउचाउ मात्रै त्यो राख्दैमा पाक्छ।
ए बडीलाई एकछिन हेर्दै पनि पकाएको हुन्छ।
के के हाल्यो, के के बनायो?
अब यो सबै मैले हालेर गएको होइन। के के हाल्यो मैले यसमा? के के हाल्यो भने कि तपाईँले?
के के हाल्यो भने तिमीले?
ए नुन ल्याउ त। मैले मसरुम हालेँ, चाउचाउ हालेँ। दामी दामी। यसले खानु नसिकिनु भएको छैन यार, चलाउनु आउँदैन, बेजेत हुन्छ होला मेरो बेजेत।
कति अब?
यो त झन् कस्तो अप्ठ्यारो खालको यार। हाल सबै।
कहाँ यत्रो खरा खान्छ?
अब यो
त्यहीँ मलाई त त्यहीँ सुत्छ।
अन्त मैले काटेर राखेको त्यो अमिलोहरू पनि यसो सर्भ गरौँ त गाइस। हामी चाहिँ बेलुकाको डिनर गर्दैछौँ। अब यति खाएर
सबै लाउनु पर्छ।
यति खाएर अनि हामी चाहिँ आराम गर्छौँ। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो आजको?
हजुरहरूलाई म फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लग चाहिँ म एन्ड गर्छु, किनभने खान थालेपछि एक कोरो खानातिर ध्यान हुन्छ कि यसरी। मिठो। हजुरहरूसँग फेरि पनि अर्को भ्लग, नयाँ भ्लग, कोरियाको भ्लग लिएर आउनेछु। म भोलि चाहिँ रुममै बस्छु होला, उहाँ काममा जानुहुन्छ। अब भोलि चाहिँ म एक्लै के गर्दै बस्छु दिनभरि रुममा भन्ने कुरा मलाई पनि थाहा छैन होइन। सुत्छु, उठ्छु, बस्छु। अनि नेक्स्ट टाइमको भ्लग लिएर आउनेछु। आज चाहिँ उठेदेखिको हामी आज घुमेको घुमे नै भयौँ। आजको दिन बितेको थाहा नै भएन। अब भोलि रुममा बसिराख्नु पऱ्यो भने त अल्छी लाग्छ होला मलाई सायद। पनि कोही छैन, मोबाइल छँदैछ अहिले त टाइम स्पेन्ड गर्नुको लागि। अनि भन्दै हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। मलाई चाहिँ यहाँको सिस्टमहरू एकदम मन पऱ्यो। अरूभन्दा पनि सरकारी कार्यालयतिर, यस्तो अफिसतिर चाहिँ छिटो काम हुँदाखेरि चाहिँ एकदम मतलब छिटो, अझ पोलाइटनेस क्या। हाम्रोतिर त रुडली बोल्छ नि त नि। यस्तो पोलाइटली बोल्ने पनि सरकार हाम्रो नेपालमा बनाइदेऊ। अब अहिले त बालेन सरकार छ, बालेन सरकार यति चाहिँ गरिदेऊ होला। आइतबार शनिबार मात्रै छुट्टी गरेर हुँदैन, विदेशी हुँदैन नेपाल। त्यही भएर सबै कुरा नेपाललाई विदेश जस्तै बनाउनुको लागि चाहिँ यस्तो अरूतिर हेरेर पनि मतलब हुन्छ नि, सबै कुरा ल्याउनु पऱ्यो, छुट्टी मात्रै दिएर हुँदैन आइतबार शनिबार है गाइज अरे। अब आजको भ्लग चाहिँ म एन्ड गर्न चाहन्छु। हस् त, thank you, thank for watching, see you next video, bye bye.